नाम चन्द्रप्रसाद राजवंशी। जुन मकैको अनुदान सहजै पाउला भनेर किसानहरूले गरे, स्वयं मैले गरेको छु, तर धेरै झन्झटिलो, धेरै दौड्नु पर्यो। अब के अरे सिंहदरबार त भने गाउँ गाउँमा आयो, तर यहाँ वडाबाट केही हुँदो रहेनछ। जम्मै कुरो तपाईँको विराटनगर केन्द्रबाटै नै हुन्छ। यो मकैको अनुदान पाउनलाई लगभग लगभग 6-7 चोटि मान्छेहरूले कुदिसके, त्यही पनि अहिले हात लागेको छैन अनुदान।
भनेपछि तपाईँलाई अनुदान आउँछ 10,000, खर्च हुन्छ कति?
यस्तै समस्या छ। लगभग लगभग 5-7 हजार खर्चै भइहाल्छ।
अन्त अनुदान पाएको के मतलब?
के मतलब भयो? त्यही त भनेको, किसानलाई जुन अनुदान आउँछ त्यो सहज तरिकाले पाउन्न हैन, त्यो नै अब किसानको लागि उपलब्धि हुन्छ।
जस्तै अब किसान चाहिँ अब कतिले 10 कट्ठा लगाएको छैन, उसले 10 बिघाको पनि पैसा पनि पाएको भन्ने कुरा आइरहेको छ। यसमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, के छ यसमा?
यो त नराम्रो पाटो हो। अब 10 कट्ठाको भरेर 10 बिघा पाउनु भनेको नराम्रो पाटो हो। यो
जस्तै उनीहरूले 10 बिघा लगाएको छैन त अनुगमन गर्ने कसको काम?
अनुगमन गर्ने त अब के अरे निकायको काम हो, कृषि ज्ञान केन्द्रको।
तर उनीहरूले अनुसन्धान कसरी तिनीहरूले निगरानी गरिरहेको छ, त्यहाँ अध्ययन कसरी गरेर छ, के गरी उनीहरूले पारो, के गरी उनीहरूले चाहिँ पैसा दिन्छ, के जस्तो लाग्छ?
अब के गरी पारो पारेन त उनीहरूकै त्यो मातहतको कुरा, हामी सर्वसाधारण किसानले के भन्नु, त्यो त जायज भएन। 10 कट्ठा भरेर 10 बिघा पाउनु त्यो जायज भएन। जस्तै कि मैले अब 1.25 बिघा भरेको थिएँ, 10 कट्ठा पाएँ, मेरो लागि पनि यो नजायज हो हैन। पाउनुपर्ने सही किसानले जो सही भरेको छ त्यति पाउनुपर्ने हो।
अब कसैले 50,000 पाएका छन्, अब तपाईँलाई त्यहाँ पटुवाको खेती भनेर तर त्यहाँ एउटा पटुवा पनि लगाएका छैनन्, त्यस्तो पनि छ होइन?
त्यो त अब 2 नम्बरी भइहाल्यो हैन। सिधै भन्नुपर्दा त्यसले 2 नम्बरी गरेको हो। मिलेमतो होला हैन,
भनेपछि ठुलै कर्मचारीको मिलेमतोमा चाहिँ यस्तो काम भइरहेको छ,
होला होला, यस्तै हो। किसान भनेको अब हामी हाम्रो देश नेपाल भनेको कृषि प्रधान देश, तर कृषकको लागि केही पनि छैन सुविधा। नै आफै नेताहरूले कुम्ल्याउने हो, माथि माथि नै
जनताको हातमा आइपुग्दाखेरि।
जिरो आउँछ, नगन्य आउँछ।